हेलो एभ्रिवान, स्वागत छ सबैलाई बीसीए को फर्स्ट सेमेस्टरमा। आज हामी चाहिँ कम्प्युटर फन्डामेन्टल एन्ड एप्लिकेसन भन्ने सब्जेक्ट पढ्छौँ है। हुन त धेरै दिनदेखि पढिआएका छौँ र आजको हाम्रो युनिट रहेको छ unit 5 data communication and computer network। यो चाहिँ हाम्रो युनिट 5 को पार्ट 4 भिडियो है र लगभग हाम्रो नेटवर्किङको यो चाहिँ सायद लास्ट भिडियो हुनेछ। र यसमा हामीले चाहिँ मेनली नेटवर्क डिभाइसेस र ओएसआई लेयरको बारेमा कभर गर्नेछौँ। यदि टाइम भएमा चाहिँ हामी सेन्ट्रलाइज र डिसेन्ट्रलाइज यही भिडियोमा कभर गर्नेछौँ। यदि भ्याएन भनेदेखि चाहिँ नेक्स्ट भिडियो हाम्रो सानो हुनेछ है। ल, यति भन्दै म सुरु गर्न खोजेँ। थोरै म तिमीहरूलाई भन्न चाहन्छु कि हामीले चाहिँ मेनली के के कुराहरू पढ्छौँ त, त्यो एउटा म सर्फेसली भनिदिन्छु है। मेनली हामीले पढ्ने भनेको आज हब, गेटवे, राउटर, स्विच र रिपिटर र ब्रिज चाहिँ तपाईँहरूको कोर्समा छैन, त्यही पनि तपाईँहरूलाई जान्न मन लाग्छ भनेदेखि कमेन्ट गर्नु होला है। हामी यसको पनि भिडियो बनाउनेछौँ। अरू मैले सिएसआइटीको भिडियो बनाएको छु फर्स्ट सेमेस्टरको, त्यसमा गएर चाहिँ हाम्रो यो रिपिटर र ब्रिजको बारेमा पढाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, म सेपरेट भिडियो नै बनाइदिन्छु, यसमा कुनै ठुलो कुरो छैन। र अर्को भनेको हामी ओएसआई लेयरको सातवटै लेयर हामी पढ्नेछौँ है। Application, presentation, session, transport, network, data link र फिजिकल लेयर। यति भन्दै म सुरु गर्न चाहन्छु। भिडियो आरामले हेरिदिनु होला, केही पनि कन्फ्युजन भएमा चाहिँ सोध्न सक्नुहुन्छ। र लगभग हामीले युनिट 1 देखि 5 सम्म सिलेबसमा बेस भएर हरेक टपिक कभर गरेका छौँ है। प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा लेखी राखिदिनेछौँ। यदि बाई मिस्टेक राख्न बिर्सेमा चाहिँ कमेन्ट गर्नुहोला, हामी तपाईँलाई चाहिँ प्लेलिस्ट नै प्रोभाइड गर्नेछौँ है। ल, अब सुरु गरौँ है त। आजको हाम्रो फर्स्ट टपिक रहेको छ नेटवर्क ट्रान्समिसन डिभाइस छ है। योभन्दा अगाडि हामीले नेटवर्क ट्रान्समिसन मिडिया भनेर पढाएको थियौँ हैन, और डाटा ट्रान्समिसन मिडिया जुन चाहिँ के थियो त, एउटा हाम्रो डाटा सेन्ड रिसिभ गर्नको लागि पाथ थियो के हो। तर त्यो पाथमा डाटाहरू सेन्ड रिसिभ हुनको लागि पहिले त हामी यहाँबाट त कम्प्युटरबाट त डाटा फाल्नु पर्यो नि हैन, डाटा दिनु पर्यो नि हो। त्यो डाटाहरू त्यो मिडियामा पाथमा फाल्नको लागि, फाल्न भन्नाले सेन्ड अर रिसिभ गर्नको लागि जुन डिभाइसेसहरू हामीले युज गर्छौँ त्यसलाई हामी के भन्छौँ त, नेटवर्क ट्रान्समिसन डिभाइस भनेर भन्छौँ है। ल, सुरुमा रहेको छ हाम्रो एनआइसी, जसलाई हामीले निक कार्ड पनि भन्छौँ। कसैले निक मात्र भनिरहन्छन्, कसैले नेटवर्क कार्ड, नेटवर्क एडाप्टर भन्छौँ। नझुकिनु होला, नाम फरक फरक भए पनि काम एउटै हो है। ल, इथरनेट अहिले नबुझ्नु होला है, नेटवर्क एडाप्टर भनेर भनिरहन्छन्। यो इथरनेट भन्दा पनि हाम्रो एनआइसीलाई चाहिँ हामीले कम्प्युटरको एक्सपान्सन कार्डमा पनि युज गर्न सक्छौँ है। अब एक्सपान्सन कार्ड भनेको के हो भन्ने कुरा लाग्न सक्छ, त्यसको लागि चाहिँ हाम्रो कम्सिया प्लसको भिडियो छ। हाम्रो कम्सिया प्लसको नेपाल अनलाइन स्कुल हाम्रो च्यानल हो है। त्यहाँ चाहिँ मैले मदरबोर्डको बारेमा पढाएको छु। यदि मदरबोर्डकै बारेमा जान्नु मन लाग्छ भनेदेखि एक्सपान्सन कार्ड के हो त्यहाँ गएर हेर्नु होला है। मैले आधी घन्टा बनाएको छ र एकदम इन्ट्रेस्टिङ टपिक छ, थाहा हुन्छ तपाईँहरूले चाहिँ मदरबोर्डले कसरी काम गरेर हुन्छ। र सिम्पली भन्दाखेरि एक्सपान्सन कार्ड पनि हाम्रो एउटा स्लट हो क्या, जहाँनिर हामीले के गर्न सक्छौँ त, हाम्रो एनआइसी कार्ड चाहिँ हाल्न सक्छौँ। ठ्याक्कै ऱ्याम हाल्ने जस्तै हो क्या, ऱ्यामको पनि आफ्नै स्लट हुन्छ, त्यस्तै हाम्रो यो एनआइसीको पनि मदरबोर्डमा आफ्नै स्लट हुन्छ, आफ्नै ठाउँ हुन्छ, त्यहाँनिर हामीले ऱ्याम हाले जस्तै किचिक्क थिचेर हाल्न सक्छौँ क्या। त्यो पोर्टलाई चाहिँ हामी एक्सपान्सन कार्ड भन्छौँ। र त्यसमा चाहिँ हामीले इथरनेट केबल पनि हाल्न सक्छौँ, जसमा चाहिँ RJ45 connector use गरेको हुन्छ। अरू कुनै कुनैमा हाम्रो यसरी एनआइसीको वायरलेस पनि हुन्छ है, हेर्नु होला। फर्स्ट अफ अल हामीले म सुरुदेखि रिभाइज गरिदिन्छु। निकको मैले डिफ्रेन्ट नाम भनौँ भने, र निकलाई हामीले इन्टर्नली के गर्न सक्छौँ त, मदरबोर्डमा एक्सपान्सन कार्डको स्लटमा चाहिँ थिचेर हाल्न सक्छौँ। र हाम्रो चाहिँ एनआइसीको दुईवटा चोइस हुन्छ कम्प्युटरमा, एउटा हाम्रो इथरनेटको लागि हो, जुन चाहिँ हाम्रो केबल कनेक्टिभिटीको लागि हो, केबलहरू तारहरू जोडी इन्टरनेट चलाउँछौँ। अर्को भनेको हामीसँग वाइफाईको पनि चोइस हुन्छ क्या, अरू वायरलेसको पनि चोइस हुन्छ। हामी वायरलेस एनआइसी पनि युज गर्न सक्छौँ मदरबोर्डमा, बुझ्नु भएन? ल, र हामीसँग यो मदरबोर्डमा हाल्ने मात्र होइन है, अरू पनि फरक फरक चोइस हुन्छ। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, कि एनआइसी हाम्रो इनबिल्ट हामीले मदरबोर्डमा मात्र होइन अरू एक्सटर्नली पनि हामीले हाल्न सक्छौँ। यो त हाम्रो इन्टर्नलको टाइप भयो, कम्प्युटरको हार्डवेयरभित्र मदरबोर्डमा डाइरेक्ट हाल्ने पोर्टहरू। अर्को आउँछ हाम्रो तल मदरबोर्डको बाहिर एक्सटर्नल पनि हाल्न सक्ने हाम्रो डिभाइसहरू। हेर्न सक्नुहुन्छ हाम्रो अल्फाको भयो, अल्फा रास्पबेरी पाईको हाम्रो चाहिँ राम्रो मानिन्छ यो दुईवटा कम्पनीको वायरलेस कार्डहरू। तर त्यस्तो कम्पनीको नाम याद राख्नु पर्दैन, यति बुझ्नु न। यी सबैले हामीले के गर्न सक्छौँ त, हाम्रो यो पेन ड्राइभ हाल्ने ठाउँमा वा युएसबी हाल्ने ठाउँमा चाहिँ हालेर चाहिँ यसबाट हामीले के गर्न सक्छौँ, वाइफाईमा कनेक्ट भएर हामीले इन्टरनेट चाहिँ चलाउन सक्छौँ है, हैन। सिम्पली बुझ्दाखेरि ठ्याक्कै यसमा के हुन्छ त, पेन ड्राइभ हाल्ने जस्तै हुन्छ क्या पोर्ट, हैन, जसलाई हामीले युएसबी पोर्ट भन्छौँ। त्यहाँनिर हामीले हालेर के गर्न सक्छौँ त, यसबाट चाहिँ हामीले वाइफाईमा कनेक्ट भएर चाहिँ इन्टरनेट चलाउन सक्छौँ क्या। यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट प्रोडक्टहरू दिएको छ। यति कुरा छ है हामीले जान्नुपर्ने। ल नेक्स्ट आउँछ हाम्रो हब। सरी, ल हब भनेको के हो थोरै हामी बुझिहालौँ है। अब हुन त स्टार टोपोलोजीमा तपाईँहरूले पढिसक्नु भएको छ। हब युज गरेर हामीले के गर्छौँ त, सबै कम्प्युटरलाई चाहिँ बिचमा कनेक्ट गर्छौँ र त्यो कनेक्ट भएको कम्प्युटर हामीले डाटाहरू सेन्ड र रिसिभ गरिरहेको हुन्छौँ है। यति कुरा बुझ्नु भएको थियो होइन। ल यो त हाम्रो बाहिरी कुराहरू भयो, थोरै हामी इन्टरनली टेक्निकल कुराहरूमा जाऊँ न, के चाहिँ हुने रहेछ है। हेर्नु होला, हबले के गर्छ त, हाम्रो एउटा कम्प्युटरले पठाएको प्याकेट अरू सबै कम्प्युटरमा सेन्ड गर्छ, तर यसले हाम्रो चाहिँ म्याक एड्रेस चेक गर्ने काम चाहिँ गर्दैन है। सरी, यो पकेट होइन प्याकेट हो, थोरै स्पेलिङ मिस्टेक भएछ। जस्तै मैले यहाँनिर एउटा इक्जाम्पल दिन चाहन्छु, हेर्नु होला है। यो इक्जाम्पल हेर्नुभएमा चाहिँ सबै कन्सेप्ट चाहिँ क्लियर हुन्छ। ल एउटा बेसिक हामी बुझिहालौँ है कि हाम्रो यो काम।
जस्तै यो कम्प्युटर, ल मैले सबैको नाम राखिदिन्छु है, ए।
यसको म्याक एड्रेस सी र मानौँ यसको म्याक एड्रेस चाहिँ डी छ है। अब हुन त एबिसिडी भनेर म्याक एड्रेस हुँदैन, लामो हुन्छ, तर बुझ्न सजिलो होस् भन्नको लागि मैले सबैको म्याक एड्रेस एबिसिडी राखिदिएँ है। अब जस्तो मैले के गरेँ भन्दाखेरि मलाई एकजनालाई डाटा सेन्ड गर्नु थियो, जस्तै मैले के सी भन्ने म्याक एड्रेस भएको कम्प्युटरलाई चाहिँ डाटा सेन्ड गर्नुपर्ने थियो। अब मैले के गरेँ भन्दाखेरि यहाँबाट चाहिँ डाटा सेन्ड गरेँ, जसमा के राखिदिएँ त सोर्स म्याक एड्रेस मेरो ए होस् र डेस्टिनेसन म्याक एड्रेस मेरो सी होस् है। ल source MAC address A, destination MAC address B, S र डी। तर हाम्रो यो हबले के चेक गर्दैन त, यसले म्याक एड्रेस नै चेक गर्दैन क्या। हामीले त डाटा सेन्ड गऱ्यौँ होइन, यसमा म्याक एड्रेस सीलाई पठा भनेर हामीले भनेको छ यो कम्प्युटरले, तर हाम्रो हब भनेको फुद्दु हुन्छ क्या। यसले के गर्छ भन्दाखेरि म्याक एड्रेस चेक नगरिकन यहाँ नि पठाइदिन्छ, यहाँ नि पठाइदिन्छ, यहाँ पनि पठाइदिन्छ। हेर है, भन्नुको मिनिङ यसले चारैतिर पठाइदिन्छ क्या। तिनवटा थियो भनेदेखि तिनवटा कम्प्युटरमा पठाइदियो, चारवटा छ भनेदेखि चारवटा, पाँच छ भने पाँच, 10 छ भनेदेखि यसले 10वटै कम्प्युटरमा पठाइदिन्छ क्या। किन भनेदेखि म्याकै चेक गर्दैन, सिधा कुरा, म्याक चेक गर्दैन, बाँकी सबैलाई पठाइदिन्छ। तर यहाँनिर एउटालाई चाहिँ पठाउँदैन है। जहाँबाट यसले रिसिभ गरेको नि, जस्तै यो तारबाट आएछ, यसले यो तारतिर चाहिँ पठाउँदैन क्या। हो, यो चाहिँ थोरै अलि इन्टेलिजेन्ट छ केही हदसम्म, कि यसले जहाँबाट आएको हो त्यतातिर चाहिँ पठाउँदैन, त्यो बाहेक सबैतिर चाहिँ पठाइदिने काम गर्छ है। किन त माने हामीले त सी भएको म्याक एड्रेसलाई पठा भनेको थिएँ, तर यो हबले त म्याक एड्रेस बुझ्दै बुझ्दैन, त्यस कारण यसले सबैलाई पठायो। अब हेर है, तिनटैमा हाम्रो पुग्यो है, बी, सी र डीमा। अब कम्प्युटरले के गर्छ त, चेक गर्छ, यसले पनि फालिदिन्छ, ए मेरो म्याक एड्रेस सी छैन म राख्दिनँ। बीले पनि यसलाई डिस्कार्ड गरिदिन्छ, ए मेरो म्याक एड्रेस सी होइन म यो राख्दिनँ भनेर यिनीहरूले सबैलाई ड्रप अर डिलिट गरिदिन्छ। तर यो कम्प्युटरले के गर्छ त, एक्सेप्ट गर्छ क्या। किन त, ए सी एड्रेसलाई चाहिँ डेस्टिनेसन बनाएर रहेछ, सी म्याक एड्रेस त मेरै हो। अब यसले के गर्छ त, ए मेरो साथीलाई फाइल पठाएछ, ल मैले चाहिँ फाइल पाएँ भनेर उसले अब रिप्लाई दिन्छ। हेर है, रिप्लाई दिने बेला के हुन्छ त, सोर्समा सी हुन्छ, डेस्टिनेसनमा म्याक एड्रेस ए हुन्छ क्या। अब म्याक एड्रेस ए किन हुन्छ त, बीलाई पठाएर भयो त भएन नि, एले पठाएको थियो भनेदेखि म एलाई पठाउँछु। जस्तै तिम्रो राम भन्ने साथीले तिमीलाई म्यासेज गरिरहेछ भनेदेखि रिप्लाई तिमी श्यामलाई दिन्छौ कि रामलाई? रिप्लाई रामलाई दिन्छौ। त्यस्तै छ यहाँनिर एले मलाई म्यासेज पठाएको थियो, म एलाई नै रिप्लाई दिन्छु, एमा सेन्ड गर्छ। तर यहाँ के हुन्छ त, हब हाम्रो फुद्दु डिभाइस हो, यसले म्याक एड्रेस चिन्दैन। नचिनेपछि के हुन्छ थाहा छ? अब यसले यहाँ नि पठाइदिन्छ, यहाँ नि पठाइदिन्छ र यहाँ पनि पठाइदिन्छ, तिनटै ठाउँमा पठाइदिन्छ। तर के हुन्छ त, बीले हेर्छ, ए मेरो म्याक एड्रेस त ए होइन, म राख्दिनँ, यसले पनि डिलिट गर्यो। डीले पनि त्यसरी नै, मेरो म्याक एड्रेस त ए होइन, म डिलिट गरिदिन्छु। फेरि एले पायो होइन, एले पाएपछि हेर्छ, ए म्याक एड्रेस त ए त मेरै हो, यो त मेरै लागि हो, उसले खोलेर हेर्छ। यसरी चाहिँ हाम्रो कम्युनिकेसन गराएर हुन्छ है। हबको बेफाइदा के रहेछ त, यसले कतै एकतिरबाट डाटा सेन्ड गर्यो भनेदेखि यसले एक ठाउँमा होइन, यसले चारैतिर पठाउँछ क्या, जसले गर्दाखेरि हाम्रो बिना काम एक्स्ट्रा ब्यान्डविथ चाहिँ युज हुन्छ है। यो कुरा बुझ्नुभयो। र सँगसँगै हाम्रो यो हब भनेको चाहिँ हाफ डुप्लेक्स हो क्या। अब हाफ डुप्लेक्स भनेको के हो त्यो बुझ्नलाई पुरानो भिडियो हेर्नु होला है। म अहिले यति मात्र थोरै भनिदिन्छु कि हाफ डुप्लेक्समा हामीले कि त डाटा एकचोटिमा सेन्ड मात्र गर्न सक्छौँ कि त रिसिभ मात्र गर्न सक्छौँ क्या। यसै कारण हाम्रो कम्प्युटरमा डाटा सेन्ड गरिरहेछ भनेदेखि बाँकी सबै कम्प्युटरले चाहिँ वेट गरेर बस्नुपर्छ के, कुरेर बस्नुपर्छ। ए अब यसले पठाइसक्यो, उसको काम सक्यो, अब बाटो फ्री छ, अनि मात्र म पठाउँछु भनेर चाहिँ गर्छ क्या। एकैचोटिमा सबैले पठाउन सक्दैनन्। यो चाहिँ हाम्रो हाफ डुप्लेक्स हो है। ल ठ्याक्कै यस्तै पोर्ट हुन्छ यहाँनिर RJ45 अरू इथरनेटको केबल जोड्ने हो अनि कम्प्युटरमा पनि जोड्ने हो। त्यसपछि हाम्रो सबै एक आपसमा कनेक्ट हुन्छन् है। यो चाहिँ हाम्रो डिलिङ्क कम्पनीको राखिएको छ हाम्रो यो हब। लगभग आजकल त हाम्रो सबै हबहरू चाहिँ लगभग हराइसकेका छन् है। हरायो भन्नाले मार्केटमा पाइन्न होइन, खोज्न गए पनि भेटिन्न क्या, कामै छैन त। ल यति कुरा छ, बुझ्यो नि। मेन हबले चाहिँ हाम्रो कनेक्ट त गराउँछ यो त माने, तर यसमा चाहिँ हामीले के गर्छौँ त, कुनै एउटा कम्प्युटरमा सेन्ड गर्नु छ भनेदेखि हामीले एउटालाई मात्र पठाउँछौँ, तर यसले कपी गरेर होइन सबै ठाउँमा पठाइन्छ क्या। किन भनेदेखि यहाँबाट त एउटा मात्र आउँछ नि त। अब उसले के गर्छ त, कपी गर्छ कि यसलाई कतिवटा कपी गर्छ, तिनवटा कपी गर्छ, तिनटैमा पठाउँछ एक एक कपी। यसरी चाहिँ गरिरहेको हुन्छ क्या, जसले गर्दा बिना काम हाम्रो डिभाइसहरूलाई चाहिँ एक्स्ट्रा बर्डन र एक्स्ट्रा चाहिँ लोड गर्नुपर्ने हुन्छ वा धेरै काम गर्नुपर्ने हुन्छ बिना काम। नेक्स्ट आउँछ हाम्रो राउटर। त राउटरभन्दा अगाडि म स्विच पढाउन चाहन्छु, किन भन्दाखेरि पहिले हामी हब, त्यसपछि स्विच अनि राउटरतिर जाऊँ के, अनि हामीलाई सजिलो हुन्छ नि त। किन भन्दाखेरि स्विच र हबको धेरै नेचरहरू मिल्छ है, काम गर्ने टेक्निक चाहिँ मिल्दैन, यसरी काम सेम तरिकाले गर्दैनन्, तर नेचर चाहिँ मिल्छ क्या होइन। जुन तरिकाले स्विचले काम गर्छ त्यही तरिकाले हाम्रो हबले पनि काम गरिरहेको हुन्छ। होला थोरै हामी बुझौँ न। अहिले यो स्विचिङ हब भनेर त्यतातिर नजानु होला है, किन भन्दाखेरि तपाईँहरूलाई कन्फ्युजन हुन सक्छन्। तर यो पनि हब नै हो स्विच, तर म्याक एड्रेस बुझ्ने हब हो क्या हाम्रो यो, बुझ्नुभयो नि। ल थोरै अब हामी टेक्निकली नै बुझौँ न त, किन हामी गफ बढी गर्ने। ल नेटवर्क स्विच पनि हाम्रो एउटा नेटवर्किङ हार्डवेयर हो। कतिलाई फेरि कन्फ्युज भयो होला, नेटवर्किङ हार्डवेयर भनेर के हो भनेर चाहिँ नसोध्नु होला है। सुरुमा हामीले नेटवर्किङ डिभाइस भनेको थियौँ नि, हो नेटवर्किङ डिभाइस भनौँ, नेटवर्किङ हार्डवेयर भनौँ, बोथ are same thing. जसले के गर्छ त नेटवर्कमा कम्युनिकेसन गराउनको लागि डाटाहरू सेन्ड र रिसिभ गर्नलाई हामीलाई एकदमै हेल्प गरिरहेको हुन्छ। त्यस्तो हार्डवेयरलाई, त्यस्तो कम्पोनेन्ट, त्यस्तो इलेक्ट्रिक सर्किटलाई हामी के भन्छौँ, नेटवर्किङ हार्डवेयर भन्छौँ। भित्र त सर्किट नै त हुन्छ नि, बाहिरबाट पो यसरी फलाम के के कुराहरू प्लास्टिक हाउसिङ राखिएको हुन्छ, भित्र खोल्दाखेरि त हाम्रो सर्किट नै हुन्छ है। ल अब हामी स्विचको काम बुझौँ है। स्विचले के गर्छ भन्दाखेरि हाम्रो डिफ्रेन्ट कम्प्युटरलाई चाहिँ एक ठाउँमा कनेक्ट गरेर के गर्छ त, एउटा कम्प्युटर नेटवर्क बनाउन हामीलाई हेल्प गर्छ है। यो नेटवर्कको डेफिनेसन पनि भयो नि त। यदि हामीले एक वा एकभन्दा बढी कम्प्युटरलाई एक ठाउँमा कनेक्ट गराउन सक्यौँ भनेदेखि त्यो हाम्रो कम्प्युटर नेटवर्क हो। र स्विचले के गर्छ त, सबै कम्प्युटरलाई एकै ठाउँमा कनेक्ट गराएर चाहिँ एउटा नेटवर्क बनाइदिने काम चाहिँ गर्छ है।
र त्यो नेटवर्क बनाइसकेपछि हामीले के गर्न सक्छौँ, जति पनि हाम्रो प्याकेटहरू हैन, प्याकेटहरूले नबुझ्नु होला, डाटा बुझ्नु यसलाई, प्याकेटहरू टेक्निकल वर्ड हो, हामी ओएसआई लेयर पढाउने बेला जान्नेछौँ। यति बुझौँ न कि नेटवर्क बनाइसकेपछि स्विचले हाम्रो जति पनि डाटाहरू छन् त्यो सबैलाई के गर्छ त, रिसिभ पनि गर्छ र फरवार्ड पनि गर्छ हैन। एक त रिसिभ गर्नु पर्यो नि, हेर है, भन्नुको मिनिङ हाम्रो स्विच छ, स्विचले के गर्छ त अरू कम्प्युटरले पठाएको कुराहरू रिसिभ गर्छ र रिसिभ गरेको कुराहरू अरूलाई सेन्ड गर्छ क्या। फरवार्ड भनेको सेन्ड हो। ल यति कुरा भयो। त्यसपछि हाम्रो नेटवर्क स्विचलाई चाहिँ मल्टिपोर्ट नेटवर्क ब्रिज, अहिले ब्रिज सिरिजको कुरा नभनौँ होला। हाम्रो नेटवर्क स्विचले के गर्छ भन्दाखेरि नेटवर्क ब्रिज बनाउँछ, दुईवटा कम्प्युटर बिच चाहिँ ब्रिज जस्तो काम गर्छ क्या, दुईवटा कम्प्युटरलाई चाहिँ जोड्ने काम गर्छ। तर यसमा चाहिँ हाम्रो म्याक एड्रेस युज गरेर चाहिँ यसले डाटाहरू फरवार्ड गर्ने काम गर्छ है। जस्तो हाम्रो यो स्विच छ सिस्को कम्पनीको, वर्ल्डकै सबभन्दा टप स्विच हो है। चित्र हेर्न पनि भाग्यमानी हो है, किन भन्दाखेरि धेरैलाई थाहा नै हुँदैन नि त स्विच भने कस्तो हुन्छ, कुन राम्रो कुन नराम्रो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन है। यो वर्ल्डको हाम्रो बेस्ट स्विच हो है, वर्ल्डकै बेस्ट नेटवर्किङ डिभाइस बनाउने कम्पनी हो है, बुझ्नु भएन। यसमा के छ त हाम्रो पोर्टै पोर्ट छ, हेर्नु न कतिवटा कम्प्युटर कनेक्ट गराउन सक्छौँ, 1 2 3 4 5 6 12 भयो, 24 36 48, लगभग 48वटा कम्प्युटर चाहिँ हामीले कनेक्ट गराउन सक्छौँ है यो एउटा स्विचबाट हैन। हेर्नु होला कति पावरफुल रहेछ है। ल अब थोरै हामी अब काम गर्ने मेथड पनि बुझौँ न त, स्विचले कसरी काम गर्छ है हाम्रो। ल हेर्नु होला, म सबैको एउटा म्याक एड्रेस चाहिँ राखिदिन्छु। ल यसको ए राखिदिएँ मैले, यहाँ बी, यसको सी, यसको डी। ल जस्तो मैले के गर्नु छ भन्दाखेरि यो कम्प्युटरलाई चाहिँ मानौँ यो कम्प्युटरबाट चाहिँ मलाई यहाँसम्म डाटाहरू सेन्ड गर्नु पर्यो। अब म के गर्छु त सेन्ड गर्ने बेला थाहा छ तपाईँलाई, म के भन्छु त मलाई बी भन्ने कम्प्युटरसम्म पठाउनु छ, डेस्टिनेसन यो भयो। यसो गरौँ न, पहिला सोर्स, सुरुमा म के गर्छु त सोर्स चाहिँ म हो डी, डेस्टिनेसन कहाँ पुग्नु पर्ने हो त बी भन्ने ठाउँमा पुग्नु पर्ने है। सरी यहाँ हेर्नु होला, डेस्टिनेसन सरी पठाउने मान्छेको पठाउने कम्प्युटरको म्याक एड्रेस चाहिँ डी हो र पाउने म्याक एड्रेस पाउने कम्प्युटरको म्याक एड्रेस चाहिँ बी हो है। यति कुरा भयो होइन। तिमीहरूलाई अचम्म लागिरह होला कि यो सोर्समा डी किन राखियो होइन, मैले डेस्टिनेसन बी मात्र पठाए भइहाल्थ्यो नि, सोर्समा म आफ्नो नाम किन राख्ने त होइन। यो कुरा नि मनमा कतिको खेल्यो होला है, सोच्नु त एकछिन किन मैले सोर्समा राखेँ त। अब इमेजिन गर्नु है, अब मैले सोर्समा राखिनँ भने के हुन्छ, मानौँ मेरो यो मैले सेन्ड गरेको ट्राफिक वा डाटाहरू बीमा पुग्यो, अब बीले रिप्लाई दिनु पर्यो। अब रिप्लाई कसलाई दिने त, पठाउनेको नामै छैन क्या, त्यस्तो हुन्छ त? हुँदैन नि। पाउने र पठाउने दुवैको नाम हुनु पर्यो, अनि पो हामी रिप्लाई दिन सक्छौँ त। जस्तै मलाई एउटा म्यासेज आयो मेरो घर आइजे भनेर, कसैले मलाई म्यासेज गर्यो मेरो घर आइजे। अब मेरो घर आइजे मैले त बुझेँ उसको घर जानु छ, तर उसको नामै छैन, कसरी जाने त? अब मेरो कुन साथीको घर जाने त, थाहै भएन नि। त्यसकारण हाम्रो सोर्स र डेस्टिनेसन दुवै राखिन्छ है। ल अब यो कम्प्युटरले यहाँबाट यहाँ पठायो, स्विचको काम के हो त? अब यसले चेक गर्छ, ए यो पोर्टमा चाहिँ हाम्रो कसैले रिक्वेस्ट गरिरहेछ सेन्ड गर्नलाई डाटाहरू, उसले अब चेक गर्छ, एहे पठाउने मान्छे चाहिँ सरी पठाउने कम्प्युटर हाम्रो डी रहेछ है, र कहाँसम्म पठाउनु पर्ने हो त हाम्रो बी भएको म्याक एड्रेसको कम्प्युटरमा पठाउनु पर्ने हो। अब उसले खोज्छ के कुन कुन तार कनेक्ट छ, 1 2 3, यसलाई चाहिँ हेर्दैन है, जहाँबाट पाएको हो त्यहाँबाट हेर्दैन नि, किन भन्दाखेरि हामी आफूलाई पठाउँछौँ त, पठाउँदैनौँ नि, हामी अरूलाई पठाउँछौँ। अब उसले यो तिनटैमा चेक गर्छ कहाँ चाहिँ अब बी म्याक भएको एड्रेस छ, यो तारमा हेर्छ, यहाँ सी छ, यहाँ हेर्छ, यहाँ ए छ, यहाँ हेर्छ बी, ए यो मेरो तारमा वा यो पोर्टमा मेरो बी म्याक एड्रेस भएको कम्प्युटर कनेक्ट छ, म यता सेन्ड गरिदिन्छु। अब यसरी हाम्रो डाटा चाहिँ यहाँ आउँछ है। हो यहाँनिर बी भन्नेमा डाटा हाम्रो आयो भयो होइन। ल त्यसपछि उसले के गर्छ त, अब उसले हाम्रो म्यासेज हेरिसक्यो, हाम्रो सबै काम भइसक्यो। अब उसले के गर्नु पर्यो त, फेरि रिप्लाई दिनुपर्ने हो। अब रिप्लाई दिने बेला के गर्छ उसले थाहा छ, हाम्रो अब चेक गर्छ होइन, सोर्स एड्रेस कसले पठाएको थियो त मलाई? डी भएको म्याक एड्रेसले पठाएको थियो। अब यहाँनिर ठ्याक्कै उल्टो गरिन्छ। ल, अब सोर्समा हाम्रो डी हुन्छ, डेस्टिनेसनमा हाम्रो डी, सरी सोर्समा हाम्रो बी हुन्छ तर डेस्टिनेसनमा डी हुन्छ, भयो हैन। र यहाँबाट फेरि यसले पठाउँछ, यहाँबाट यहाँ गयो। अब यसले फेरि स्विचले चेक गर्छ यो डी म्याक एड्रेस भएको कम्प्युटर कहाँ हो, यहाँ ए हो, यहाँ सी हो, यहाँ डी हो। हो, अब यो तारबाट यसले पठाइदिन्छ, यहाँनिर यसले रिसिभ गर्छ। अब तिमीहरूलाई अचम्म लागिरह होला, अब त यहाँनिर सोर्सको म्याक एड्रेस बी किन राख्यो त? अचम्म लाग्छ नि त एकछिन, किन भन्दाखेरि मैले पठाएको थिएँ बीलाई, बीले पक्का रिप्लाई दिन्छ, नाम नभए नि म त के गर्न सक्छु त, अन्दाज त लाउन सकिहाल्छु नि भन्ने कुरा तिमीहरूको माइन्डमा खेल्न सक्छ। तर त्यस्तो हुँदैन है, हाम्रो कम्प्युटरले एकचोटिमा एकजनासँग मात्र कम्युनिकेसन गर्छ त। मान्नु तिनटैलाई पठाएको थियो, तिनटै कम्प्युटरलाई पठाएको थियो होइन। अब के हुनु पऱ्यो त, थाहा पाउनु पऱ्यो नि त कुन कुन म्याक एड्रेस भएको कम्प्युटरले हामीलाई पठाएको छ र कुन कुन म्याक एड्रेस भएको कम्प्युटर हामीलाई पठाएको छैन। त्यो चेक गर्नको लागि चाहिँ हाम्रो अलवेज सोर्स र डेस्टिनेसन हरेक डाटामा चाहिँ हुन्छ है, बुझ्नुभयो। र सिम्पली भन्दाखेरि स्विचले चाहिँ हाम्रो डाटाहरू सेन्ड र रिसिभ गर्नको लागि के गरेर आउँछ त, यसले म्याक एड्रेस अनुसार डिसिजन लिएर आउँछ। यसले बिना काम सबै कम्प्युटरलाई चाहिँ पठाउँदैन क्या, यसले हाम्रो ट्राफिक चाहिँ वा ब्यान्डविथ सेभ गरिरहेको हुन्छ। यति कुरा बुझ्नुभयो। ल, त्यसपछि हामी फाइनल कन्क्लुजन जाउँ। स्विच हाम्रो फुल डुप्लेक्स हो है। अघि हाम्रो के थियो त, हब हाफ डुप्लेक्स थियो, जसमा हाम्रो एकचोटिमा एउटा कम्प्युटरले मात्र कि त सेन्ड कि त रिसिभ गरिरहेको थियो। तर यहाँनिर हाम्रो एकचोटिमै सबैले गरिरहेको हुन्छ नि क्या, किनभनेदेखि यो फुल डुप्लेक्स हो। ल, यति कुरा बुझ्नुभयो। त्यसपछि नेक्स्ट हामी पढौँ, सरी नेक्स्ट पार्ट रहेको छ हाम्रो राउटर है। ल हेर्नु होला, राउटरमा यहाँनिर मैले आर हटाइदिएँ भनेदेखि के भयो त, रुट भयो। रुट भनेको के हो, बाटो हो। थाहा छ कि छैन तिमीहरूलाई? भन्छौँ नि, ए यो रुट चाहिँ राम्रो छ, यो सर्टकट छ, यो रुट चाहिँ बेस्ट छ भनेर भन्छौँ नि। त्यो रुट तिमीले केलाई भनेको हो त, एउटा बाटोलाई भनेको हो क्या हो। राउटरले भनेपछि के गर्ने रहेछ त, सिधा भाषामा बाटो देखाउने काम गर्छ है, हैन। कुन बाटो जाँदा चाहिँ बेस्ट हुन्छ, कुन बाटोमा हाम्रो ट्राफिक जाँदै जान्छ, कुनको स्पिड बढी छ, त्यो सबै बाटो देखाइदिने काम हाम्रो राउटरले गर्छ। के राउटरले बाटो मात्र देखाउँछ त? देखाउँदैन नि, राउटरले अरू पनि काम गर्छ है। हेर्नु होला, यो सुरुको लाइन त बुझिसक्नु भयो। राउटरले चाहिँ हाम्रो बाटो देखाइदिने काम गर्छ हैन। सँगसँगै यसले हाम्रो राउटरले चाहिँ दुईटा नेटवर्कलाई जोड्ने काम पनि गर्छ है। जस्तै हेर्नु न, यतातिर हाम्रो यो इन्टरनेट भयो र यो साइडको नेटवर्क हाम्रो के भयो त, हाम्रो घरको ल्यान भयो क्या। अब आजकलको हाम्रो घरको राउटरहरूमा वाइफाई पनि दिएको हुन्छ कनेक्ट गर्नको लागि। अर्को भनेको हाम्रो के हुन्छ, यसमा हाम्रो तारबाट पनि कम्प्युटरहरू हामीले कनेक्ट गर्न सक्छौँ। अब राउटरले के गर्छ त, एउटा हाम्रो घरतिरको नेटवर्कलाई कनेक्ट गर्छ, अर्को हाम्रो इन्टरनेटतिरको तारबाट पनि कनेक्ट गराइरहेको हुन्छ। यी दुईवटा काम भयो, एउटा त हाम्रो दुईवटा फरक फरक नेटवर्कलाई एक ठाउँमा कनेक्ट गर्छ, अर्को भनेको चाहिँ इन्टरनेटमा, गुगलमा, युट्युबमा, फेसबुकमा जानको लागि कुन चाहिँ बाटो फास्ट छ, कुन चाहिँ बाटो राम्रो छ, त्यो भनिदिने काम पनि हाम्रो राउटरले गर्छ है। ल, हाम्रो यो लिङ्कसिस कम्पनीको राउटर हो, यो पनि हाम्रो वर्ल्डको बेस्ट हो है। म अलवेज वर्ल्डको बेस्ट डिभाइसहरूलाई मात्र राखिरहेको हुन्छु, म सानोतिनो डिभाइस राख्दिनँ है। ल, लिङ्कसिस पनि हाम्रो यो सिस्को कम्पनीले बनाएको हुन्छ, हेर्न सक्नुहुन्छ। वर्ल्डकै सबैभन्दा पावरफुल मानिन्छ। घरमा युज गर्ने राउटर मध्ये भन्दैछु है। बाहिर कम्पनीमा हाम्रो यस्तो राउटरहरू युज हुन्छ है, यो हाम्रो कम्पनीहरूमा युज हुन्छ यो हाम्रो राउटर। तर यो हाम्रो एन्टिना भएको राउटर चाहिँ घरमा युज हुन्छ, अरू होम डिभाइसको लागि, अरू होम युजको लागि चाहिँ हुन्छ है। ल, त्यसपछि नेक्स्ट आउँछ हाम्रो गेटवे। ल, अब नाममा के छ त, गेट र अर्को छ वे। अब वे अहिले बुझाउन बाटो भयो, अहिले बाटोलाई इग्नोर गरौँ। गेट भन्ने वर्ड छ क्या, गेट भन्ने वर्डबाट तपाईँहरूले के इमेजिन गर्नुहुन्छ त? ढोका त होइन, ढोका त घरमा हुन्छ। गेट भनेको हाम्रो घरको बाहिर भएको हो नि त, जहाँबाट हाम्रो के गर्न सक्छौँ त, एउटा त हामी बाहिर जानको लागि युज गर्छौँ गेट, अर्को भनेको हामी भित्र आउनको लागि पनि गेट नै युज गर्छौँ है। हेर्नु होला, दुईवटा काम हुन्छ गेटको।
एउटा बाहिर जानको लागि, अर्को भनेको भित्र आउनको लागि पनि गेट युज गर्न सकिन्छ। सेम कन्सेप्टमा हाम्रो यो गेटवे भन्ने डिभाइस बनाइएको हुन्छ है नेटवर्किङमा, जसले के गर्छ भन्दाखेरि दुईटा फरक फरक नेटवर्कको बिच चाहिँ गेट जस्तै काम गर्छ कि। हेर्नु, यो एउटा नेटवर्क भयो, यो अर्को नेटवर्क भयो, यो बिचमा हाम्रो के गरिएको छ त गेटवे राखिएको छ। अब गेटवेले के गर्छ त यहाँ भएको कुराहरू यता बाहिर फाल्न मद्दत गर्छ र यताबाट पठाएको कुराहरू भित्र ल्याउन मद्दत गर्छ क्या। यसरी चाहिँ गेटवेले एउटा नेटवर्कमा भएको कुराहरू अर्कोमा ट्रान्सफर गर्न हामीलाई मद्दत गरिरहेको हुन्छ। र गेटवे हाम्रो राउटर पनि हुनसक्छ, हेर्नु होला है। त्यही भएर मैले सुरुमै बनाएँ राउटर पढाइदिएँ। गेटवे भनेको हाम्रो राउटर पनि हुनसक्छ, हामीले राउटरलाई पनि गेटवे बनाउन सक्छौँ। अर्को भनेको फायरवाललाई बनाउन सकिन्छ, सर्भरलाई बनाउन सकिन्छ, अरू पनि डिभाइस छन्, त्यता डिटेलमा नजाऊँ है, त्यो रिपिटर सिपिटर जेन थेन होइन, त्यता नजाऊँ। यति बुझौँ कि हामीले गेटवे बनाउनको लागि राउटर, फायरवाल अर सर्भर टाइपको डिभाइसहरू चाहिँ हामीले युज गर्न सक्छौँ, जसले हाम्रो ट्राफिकहरू भित्र आउनको लागि र बाहिर जानको लागि दुवैको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ है। यो चित्रबाट हेर्नुभयो भने त अब यहाँबाट नि छिर्न पायो, यहाँबाट नि छिर्न पायो, ठ्याक्कै पुल जस्तो भयो क्या। ल, गेटवेको पिक्चर यहाँ हेर्न सक्नुहुन्छ है। अब हुन त राउटर नै हो नि, स्विच पनि पढ्यौँ हामीले। र नेक्स्ट टपिक हाम्रो के रहेको छ त ओएसआई लेयर। हामी सेन्ट्रलाइज र डिस्ट्रिब्युट सिस्टम चाहिँ भोलि पढ्नेछौँ है। आजको टपिकमा चाहिँ कभर हुने टाइम नहुन सक्छ, क्लाइन्ट एन्ड सर्भर। यसो गरौँ न त, हामी ओएसआई लेयर र सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड सिस्टम चाहिँ हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ है। आज यत्तिकै हाम्रो ढिला भइसकेको छ। त्यति बेलासम्म नेटवर्किङ डिभाइस एकचोटि रिभाइज गर्नु होला है, किन भन्दाखेरि थोरै अलिक गाह्रो टपिक छ नि त होइन, तर कन्सेप्चुअल बुझ्यो भनेदेखि चाहिँ एकदमै सजिलो छ क्या। त्यस कारण म एकै दिन धेरै लोड हुनसक्छ भनेर चाहिँ मैले आजको भिडियो चाहिँ यहीँ पज गरेर है, र हाम्रो ओपन सोर्स कम्युनिटी वा हाम्रो नन प्रफिट कम्युनिटीलाई चाहिँ सपोर्ट गर्नु होला है। यति भन्दै मैले बिदा माग्न चाहेँ र सपोर्ट गर्नुको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला है।